नमस्कार दर्शकवृन्द, तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म Manish Jha. Facts research and analytics र एभेन्युज टेलिभिजनको सहकार्यमा यो अनुसन्धानमूलक कार्यक्रम हामीले ल्याउने गरेका छौँ। अहिले महाभूकम्पको सन्दर्भलाई ध्यानमा राखी हामीले हरेक दिन एउटा कुनै विशेष विषय छानेर त्योसँग सम्बन्धित तथ्यहरू सङ्कलन गर्दै त्यही क्षेत्रसँग सम्बन्धित केही विशेषज्ञ व्यक्तिलाई पाहुनाको रूपमा निम्त्याएर तार्किक छलफल गर्ने प्रयास गर्ने गरेका छौँ। आज पनि हामीले अन्य श्रृङ्खला जस्तै एउटा विशेष विषय छानेका छौँ। आजको विषय रहेको छ सामाजिक। समाजमा यो महाभूकम्पले गर्दा कस्तो प्रभाव पर्छ, जस्तै आर्थिक प्रभाव परेको हामी देख्न सक्छौँ, त्यस्तै राजनैतिक प्रभाव परेको देख्न सक्छौँ, शैक्षिक प्रभाव अवश्य पनि परेको छ, धेरैजना बालबालिका स्कुलबाट वञ्चित हुनु परेको छ। त्यसरी नै समाजमा कस्तो प्रभाव परिरहेको छ वा कस्तो प्रभाव पर्न सक्छ त्यसको बारेमा हामी आज छलफल गर्नेछौँ र त्यहीसँग सम्बन्धित केही व्यक्तिहरूलाई हामीले यो तार्किक छलफलमा सहभागी हुनको लागि अनुरोध गरी पाहुनाको रूपमा निम्त्याएका छौँ। उहाँहरूसँग हामी परिचय गर्दैछौँ। सुरुमा हाम्रो आजको पाहुना हुनुहुन्छ श्री अनिल चित्रकारज्यू। अनिल चित्रकारज्यू पेसाले इन्जिनियर वा शैक्षिक योग्यताले इन्जिनियर र सामाजिक उद्यमी पनि हुनुहुन्छ। कार्यक्रममा स्वागत छ अनिलज्यू। हामीसँग अर्को व्यक्ति रहनुभएको छ श्री सुजित महतज्यू, जो कान्तिपुर दैनिकसँग आबद्ध हुनुहुन्छ र पत्रकारको रूपमा आबद्ध हुनुहुन्छ उहाँ। कार्यक्रममा स्वागत छ सुजितज्यू।
धन्यवाद।
हाम्रो तेस्रो पाहुना रहनुभएको छ डाक्टर बिमिला राई पौड्याल, उहाँ राष्ट्रिय योजना आयोगको सदस्य हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। आज हामीले जस्तै मैले यो पृष्ठभूमिमा परिचयको क्रममा भनेको जस्तै हामी समाजमा कस्तो प्रभाव पर्छ र कस्तो प्रभाव परिरहेको छ त्यसको बारेमा अलि सकारात्मक भएर छलफलको प्रयास गर्नेछौँ। जस्तै म श्री अनिल चित्रकारज्यूबाट सुरु गर्न चाहन्छु। यो महाभूकम्प पश्चात आर्थिक, राजनीतिक, शैक्षिक र स्वास्थ्यमा प्रभाव परे जस्तै समाजमा कस्तो प्रभाव परेको अहिलेसम्म पाउनु भएको छ तपाईँले?
अब मुख्य कुरा हामीले देख्ने के भन्दाखेरि जस्तै नेपालमा गएको केही सालसम्म यस्तो देशमा पनि बस्ने हो र यस्तो गाउँमा पनि बसेर के पाउँछ, अथवा जम्मा भनौँ मकै चाहिँ 3 महिनालाई खानलाई मात्र पुग्छ भनेर मान्छेहरूले त्यस्तो भनिराखेको ठाउँमा भुइँचालो गयो, अब भएको घर पनि गयो, भैँसी पनि मऱ्यो अथवा भाग्रो पनि मऱ्यो। सो त्यो जुन हाम्रो सोच जुन छ नि यस्तो ठाउँमा पनि बस्ने भन्ने सोचाइलाई चाहिँ यस्तो भूकम्पले चाहिँ एकदम ठुलो भनौँ धक्का, अझ झन् त्यसलाई चाहिँ यो ठाउँ त बस्ने नै होइन भन्ने ठाउँमा चाहिँ पुर्याउने चाहिँ चान्सेस धेरै हुन्छ। तर सकारात्मक पक्ष के हुन्छ भने यस्तो खालको जुन विपत्ति परेको छ नि त्यति बेला एउटा के हुन्छ भने सबै मान्छे मिल्नुपर्छ होइन, यही हो हामी सबै मिल्नु पऱ्यो। हिजोसम्म चाहिँ छिमेकीसँग बोलचाल थिएन, तर अहिले चाहिँ उसँग भाडा लिनु पऱ्यो, उसँग चाहिँ डोरी लिनु पऱ्यो, उसँग चाहिँ केही लिनु पऱ्यो भनेर एउटा छ नि कम्युनिटी चाहिँ आएर बन्ने। र त्यसपछि के भन्दाखेरि हाम्रो अप्सन के के छ नि त भनेपछि जस्तै एउटा भन होइन यहाँ नबसौँ बरु काठमाडौँ जाउँ भन्ला, तर काठमाडौँमा पनि त गएर के हुन्छ र? सो अङ्ग्रेजीमा भन्छौँ नि from the frying pan into the fire भन्छ नि। सो त्यस्तो खालको कन्भर्सेसनहरू भएर एउटा कम्युनिटी बनेर होइन यही ठाउँलाई बनाउँ भन्ने पनि हामीले धेरै हेर्छौँ। जस्तै उदाहरणको लागि बारपाक जहाँ चाहिँ एपिसेन्टर थियो, अब त्यो एपिसेन्टर भएको गाउँ खासै गरिब गाउँ पनि होइन, त्यहाँ धेरै जसो गाउँमा हेऱ्यौँ भने केटाहरू चाहिँ सिङ्गापुर पुलिसमा जागिर खाएका हुन्छन्, तर त्यो त ध्वस्त भयो। तर त्यहाँ चाहिँ अब वीरबहादुर घलेले आज पोस्ट गरेको हेर्नुहोस्, हाम्रो पुर्खाले चाहिँ बारपाक यसरी बनाएर गए, अब हाम्रो पुस्ताले चाहिँ बारपाक यसरी बनाउँछौँ भनेर एउटा भिजन चाहिँ अलरेडी त्यो प्रेजेन्ट गरेर त्यसको लागि चाहिँ रिसोर्स जुटाउने काम चाहिँ सुरु गरिसकेको छ। सो भनेपछि नकारात्मक पक्ष भनेको माइग्रेट हुने अथवा त्यो ठाउँ छोडेर जाने सम्भावना होला, तर यसलाई चाहिँ होइन कम्युनिटी बिल्ड गर्ने, एउटा नयाँ भिजन, नयाँ टेक्नोलोजी ल्याएर एउटा नयाँ बस्ती बसाल्ने, सो त्यस्तो खालको चाहिँ हामी धेरै ठाउँमा चाहिँ देख्न सक्छौँ। जस्तै दोलखाकै एउटा उदाहरण लिउँ, दोलखा भीमसेनलाई केन्द्रमा बनाएर एउटा गजबको बेड एन्ड ब्रेकफास्ट खालको चाहिँ सहर बनाउने भनेर त्यहाँ चाहिँ सबै मिलेर काम सुरु गरिसकेको छ। र सरकारले जुन 2%मा ब्याज दिने पैसा छ त्यो चाहिँ लिने सबैले र दोलखालाई चाहिँ एउटा एकदम राम्रो सहर बसाल्ने, सो यस्तो खालको कुरा चाहिँ धेरै सुन्न चाहिँ आइसकेको छ।
हजुर, अनिलजीले भन्नुभएको जस्तै एउटा उत्साह पनि छ होइन, र एउटा विध्वंसले भएको धरोहर भत्काएपछि नयाँ सृजना गर्ने अवसरको रूपमा पनि धेरैजनाले लिनुभएको छ। तपाईँ कस्तो पाउनुहुन्छ सुजितजी?
यो भूकम्पलाई हेर्दाखेरि जस्तो 1990 सालमा हामी फर्क्यौँ भने हामीले 1990 सालको भूकम्पमा योभन्दा अझै बढी क्षति थियो। त्यतिखेरको जनसङ्ख्या, त्यतिखेरको पूर्वाधार हेर्ने हो भने 8000 प्लस मान्छे त्यतिखेर पनि मरेका थिए। तर हामीले अहिले हेऱ्यौँ भने हामीले त्यसबाट केही पनि सिकेनछौँ, हामीले त्यसबाट कुनै पाठ लिएनौँ।
किनकि जस्तो साँखुमा मैले सुनेअनुसार बाजेको पालामा बनाएको काँचो इट्टा र माटोको घरमाथि पछि पक्की ढलान गरेर त्यो एउटा धराप बनाउने सम्मको त्यस्तो कामहरू भए। गाउँमा पनि त्यस्तै एउटै झड्कामा भत्किने घरहरू बने भनेपछि हामीले पाठ सिकेनौँ एउटा कुरा। भनेपछि अब दुईवटा बाटो छ। एउटा फेरि हामीले अहिले हामी कुरा गर्छौँ होइन, अब चाहिँ अब घर पनि अलि सानो बनाउँछौँ, एकदम भवन संहितालाई पालन गर्छौँ, एउटा अहिले हामी भन्छौँ केही दिनमा हामी बिर्सिन्छौँ, एउटा त्यो बाटो छ। अर्को भनेको अब यसबाट हामी सिकेर अर्को चरणमा जान्छौँ। अब म चाहिँ दोस्रो कुरामा आशावादी छु, किनकि 1990 साल र अहिलेको बिचमा नेपालीहरूको चेतनाको स्तर धेरै माथि गइसकेको छ। त्यसकारण अब अहिले नै अब काठमाडौँमा कसैले पनि छिमेकमा संहिता विपरीतको घर बनाउन थाल्यो भने यसले अब भोलि के हुनसक्छ भने नगरपालिकामा गएर कति तलाको कस्तो घर बनाउने गरेको उसले हेर्ने, त्योभन्दा ठुलो बनाउन थाल्यो भने कम्प्लेन गर्ने। त्यसपछि अब जस्तो पर्खालहरू अहिले पनि काठमाडौँमा धेरै ठाउँमा पर्खालहरू चाहिँ एउटा धरापको रूपमा छन् होइन, अब त्यस्तो पर्खालहरू बन्न नदिने लगायतका मैले चाहिँ सकारात्मक अब चाहिँ यो प्रस्थान बिन्दु चाहिँ हुन्छ भन्ने कुरा चाहिँ म आशावादी छु।
हजुर डाक्टर साहब, यसमा हामीले जस्तै सुजित महतजीले भन्नुभएको जस्तै अलि सकारात्मक परिवर्तनको रूपमा लिन सक्छौँ हामीले, र अनिल चित्रकारज्यूले पनि भन्नुभयो त्यो उत्साह छ कतिवटा ठाउँमा यसलाई नै परिवर्तनको बिन्दु भनेर यहीँबाट शून्य रूपमा सुरुवात गर्ने कि भन्ने हुन्छ। र अनिल चित्रकारज्यूले एकचोटि भन्नुभएको मलाई याद छ, if you are ready to unlearn then that means you are ready to learn, होइन? तपाईँले पहिला सिकिसकेको कुराहरू बिर्सिन तयार हुनुहुन्छ भने त्यसको अर्थ तपाईँ नयाँ कुरा सिक्न तयार हुनुहुन्छ। हामीले पुरानो धरोहर भत्किसकेपछि त यो राइट टाइम हो हामीले नयाँ सुरु गर्ने पनि। सो त्यसैले गर्दाखेरि यसमा चाहिँ योजनाको आधारमा हामीले हेर्ने हो भने राष्ट्रिय योजना आयोग वा हाम्रो ब्युरोक्रेसी वा रिसोर्सेस, नेचुरल रिसोर्सेस कतिको रेडी छ जस्तो देख्नुहुन्छ?
यो अलिकति सकारात्मक भएर हेर्दा हामीले केही अवसरहरू पनि पाएका छौँ, अघि उहाँहरूले भनिसक्नु भएको छ होइन। अब अहिलेसम्म एकदमै सहर केन्द्रित, अझ भनौँ काठमाडौँ केन्द्रित मनस्थितिलाई अलिकति गाउँफर्क अभियान पो हुन्छ कि यो जस्तो पनि छ। गाउँमा हामीले उपयुक्त स्रोतहरू दिन सक्यौँ भनेदेखि अथवा चाहिँ आधारभूत आवश्यकताहरू पूर्ति गर्न सकियो भनेदेखि गाउँमा केन्द्रित जनशक्तिहरू जान्छ होला भन्ने लागेको छ। त्यो सकारात्मक पनि हो त्यो हिसाबमा। अनि अघि नै पनि कुरा आइसकिसक्यो, कतिपय हाम्रो नेपालमा बसेको चाहिँ सेटलमेन्टहरू हेर्दाखेरि, बस्तीहरू हेर्दाखेरि जलवायु परिवर्तनको हिसाबले पनि असाध्यै जोखिमपूर्ण, पहाडमा छरिएर बसेको बस्तीहरू जहाँ चाहिँ एकदम आधारभूत आवश्यकताहरू पुरा गराउनको लागि पनि सरकारलाई पनि गैर सरकारी संस्थाहरूलाई पनि अप्ठ्यारो, बाटोको, पुलको, किनभने छरिएर बसेको बस्ती भएको भएर कस्ट एकदमै हाई लाग्ने थियो। अब अहिले हुन त अब भत्किनु राम्रो होइन, तर अब भत्किनु त भत्किसक्यो भनेपछि अब बनाउँदाखेरि सायद अब हामीले अलिकति एकीकृत खालको, अलिकति सुरक्षित खालको ठाउँमा अलिकति योजनाबद्ध तरिकाले बस्तीहरू बसाउन पाउँछौँ कि यो एउटा अपर्च्युनिटीको रूपमा लिन सकिन्छ कि भन्ने सम्भावना चाहिँ देखिन्छ बस्तीलाई समग्र रूपमा हेर्दाखेरि। तर अब चुनौती भनेको फेरि पनि त्यो बस्ती बसाउनको लागि हामी कतिको तयार छौँ, हामीले कतिको योजनाबद्ध रूपमा स्रोतहरू पनि राख्न सक्छौँ र योजना पनि बनाउन सक्छौँ भन्ने चुनौती हो, त्यतातिर हामी लाग्नुपर्ने हुन्छ। तर अब यो चुनौती यो मैले सेटलमेन्टको रूपमा भनेँ होइन, तर अब जनतालाई अथवा मान्छेलाई अगाडि राखेर, बिचमा राखेर, केन्द्रबिन्दु बनाएर यदि हामी जनताको कुरा गर्दैछौँ भनेदेखि चाहिँ केही चाहिँ अब डेमोग्राफी त अलिकति परिवर्तन हुन्छ नै। यसमा के पनि देखिन्छ भनेदेखि धेरै बालबालिकाहरू अब अनाथ हुनेवाला छन्, धेरै अपाङ्गता भएका व्यक्तिहरूको नम्बर बढ्नेवाला छ अब हामीलाई। अनि हामी त्यतातिर पनि अलिकति चाहिँ हाम्रा राहतका कार्यक्रमहरूदेखि लिएर पुनर्स्थापनाका कार्यक्रमहरूमा पनि अहिलेदेखि नै एकदमै सजग भएर सोच्नुपर्ने हुन्छ। कति अब धेरै घरधुरीहरू अब एकल महिलाका घरधुरी होलान्, कति महिलाहरू अब महिलाहरूले चाहिँ म्यानेज गर्नुपर्ने घरधुरी होला। हामीले प्लान गर्दाखेरि, योजनाहरू बनाउँदाखेरि त्यो आँखाबाट पनि हामीले हेर्नुपर्ने चाहिँ देखिन्छ सँगसँगै।
हजुर, हामी अब केही तथ्यहरू हेर्न चाहन्छौँ। जस्तै यो भूकम्पको क्षतिले आज साँझसम्मको हामीले तथ्य अपडेटेड डेटा हेर्दाखेरि मृतक सङ्ख्या 8617 पुगिसकेको छ भने घाइते सङ्ख्या 16,808 पुगेको छ। क्षतिग्रस्त घरको सङ्ख्या 7,60,173 पुगेको छ भने घरबार विहीनको सङ्ख्या 30,50,527 पुगेको छ। अब यो मृतकको सङ्ख्या, घाइतेको सङ्ख्या एकतिरको वेदना छँदैछ, तर जीवितहरू पनि आफ्नो घरबार वा आफ्नो एउटा भौतिक अस्तित्वबाट केही परिचय परिवर्तन हुने क्रम सम्भावना देखिन्छ यहाँ। यसले गर्दाखेरि हाम्रो सोसल स्ट्रक्चर, किनकि तपाईँको संस्कृति, तपाईँको व्यवहार र तपाईँको सामाजिकता भनेको तपाईँको परिचय वा ठेगानासँग सम्बन्ध राख्ने कुरा हो, प्रत्यक्ष सम्बन्ध राख्छ र तपाईँको ठेगाना जसरी परिवर्तन हुन्छ त्यसरी तपाईँको परिचय पनि परिवर्तन हुनसक्छ। यसरी क्षतिग्रस्त घरको सङ्ख्या र घरबार विहीनको सङ्ख्या हेर्दा यसले माइग्रेसनमा वा सोसल प्र्याक्टिसमा, सोसल कल्चरमा कतिको इम्प्याक्ट ल्याउला, कस्तो नेगेटिभ पोजिटिभ के सम्भावना देख्नुहुन्छ? म अनिल चित्रकारज्यूबाट सुरु गर्न चाहन्छु।
अब दुईवटा उदाहरण लिउँ न, जस्तै एउटा चाहिँ जस्तै काठमाडौँलाई लिउँ न, जस्तै यो आउने आइतबार 10 गते चाहिँ हाम्रो सिटी नखा हुन्छ। अब हजारौँ वर्षदेखि इनार सफा गर्ने दिन, पानीको मुहान सफा गर्ने दिन हो। अब के हुन्छ भने भुइँचालो गएकोले इनार कहाँ सफा गर्ने भनेर भनौँ न, त्यो कम्युनिटीले इनार सफा गर्ने चाहिँ छोड्यो यो वर्ष भनेदेखि त्यसको कन्सिक्वेन्स त एक वर्षलाई हुन्छ। अहिले इनार सफा नगरेको कारणले एक वर्षसम्म मान्छेले दुःख पाउँछ। सो जुन अघि जुन मनिषले भन्यो नि, जस्तै त्यो कम्युनिटी चाहिँ डिसइन्टिग्रेट भएको छ कि इन्टिग्रेटेड छ भनेको त्यस्तो कल्चरल इभेन्टले देखाउँछ। यो आइतबार चाहिँ सबै मिलेर इनार सफा गर्नुपर्छ भन्यो भने त्यो मनसुनको फाइदा पनि भयो, इनार पनि बच्यो, घर भत्क्या होला तर इनार त बचाउनु पर्यो। अब अर्को जस्तै भनौँ न, अहिले जुन रथ तान्ने हाम्रो छ कल्चर, अब मच्छिन्द्रनाथको रथ तान्दाखेरि त एउटा कम्युनिटी बिल्डिङ न हो होइन। अब भुइँचालो गएकोले त्यो रोक्यो, तर भोलि एउटा डेट फिक्स हुन्छ, एउटा भनौँ न अस्पिसियस टाइम चाहिँ सेलेक्ट हुन्छ, त्यसपछि सबै गएर तान्छ। अनि त्यसपछि हामी के बुझ्न सक्छौँ, यो चाहिँ नर्मालिसीमा आयो भन्ने चाहिँ बुझ्न सक्छौँ। नभए के हुन्छ भने यो जुन ट्रमा जुन प्रेजेन्ट गरेका छौँ नि, जस्तै मेरो फलाना मरेको छ, मेरो घर भत्किएको छ, सो त्यो भयो भने झन् झन् आइसोलेटेड हुने चाहिँ चान्स बढी हुन्छ। सो धेरै जस्तो मानिसहरूलाई हामी के भन्छौँ भने होइन इनार सफा गर्न सबै लागौँ न, होइन त्यो जात्रामा चाहिँ सहभागी हुन। सो त्यो भयो भने के हुन्छ, त्यो ट्रमा चाहिँ घटेर जाने चाहिँ चान्स बढी हुन्छ। अब अघि डाक्टर साहबले भन्नुभएकोमा एउटा कुरो के छ भने नि, जस्तै अब एकदम दुर्गम क्षेत्रहरू जस्तै सामा गाउँ लिउँ न, गोर्खाको सबभन्दा उत्तरी भागमा, अब यो this is 93-94 को कुरा हो। सो म हाम्रो आयुषनको पुरै टिम चाहिँ माथि सामा गाउँमा थियौँ। अनि एक दिन बेलुका मैले डाक्टर तीर्थबहादुर श्रेष्ठलाई, होइन डाक्टर साहब यत्रो सानो सानो सेटलमेन्टहरू छन्, यो किन यत्रो यो छ नि सर्भिस प्रोभाइड गर्ने एकदम गाह्रो, बरु सबैलाई जम्मा गर्दै लगो अनि रिङ रोडको बाहिर चाहिँ एउटा सहर बसालो, त्यो बरु सजिलो हुन्छ भनेर मैले भनेँ। डाक्टर तीर्थबहादुर श्रेष्ठले त्यो दिन मलाई भनेको चिज आजसम्म मैले बिर्सिनँ र म रिपिट गर्छु। उहाँले के भन्नुहुन्थ्यो भने त्यसरी नेपालीहरूलाई सार्ने हो भने नेपाली चाहिँ रहला तर नेपाल चाहिँ रहँदैन भन्थ्यो। आज नेपाल किन नेपाल छ भन्दाखेरि त्यो कुना काप्चामा नेपाली भएकोले हो नि, होइन। सो सेटलमेन्ट प्लानिङ गर्दाखेरि त्यो एउटा चाहिँ हामीले बिर्सिनु। अब अनुभव पनि हामीसँग धेरै छ, जस्तै रारा राष्ट्रिय निकुञ्ज बनाउँदाखेरि मान्छेहरूलाई चाहिँ कोहलपुरमा सारियो, ट्रपिकल डिजिजले मान्छे मऱ्यो होइन। शिवपुरी बनाउँदाखेरि तामाङ बस्तीहरू धेरै खाली गरियो, त्यसको कन्सिक्वेन्स चाहिँ स्लम्सहरू बन्यो। So we know this things. त्यो छ नि हिस्ट्रीमा धेरै कुरा सिक्नु त्यति गाह्रो छैन। सो ट्रमा भनेको आफ्नो जुन भनौँ घाँस चिन्ने, बारी चिन्ने, चरा चिन्ने ठाउँ चाहिँ आफ्नो कम्फोर्ट जोन भयो। त्यो कम्फोर्ट जोनबाट धेरै टाढा लग्यौँ भने त्यसको कन्सिक्वेन्स चाहिँ इन्डिभिजुअललाई त हुन्छ नै ट्रमेटिक, तर मोर देन that देशलाई पनि कसरी यो सेटलमेन्ट्सहरू चाहिँ डेन्सिटीमा ल्याउने भन्ने क्रममा चाहिँ हामीले ओभर चाहिँ डिजाइन गऱ्यौँ भने सायद ती जुन दुर्गम क्षेत्रमा नेपालीहरू बसेका छन् नि, त्यसले चाहिँ हाम्रो लङ टर्म इम्प्याक्ट चाहिँ नेसनालिटी हाम्रो देशको लागि पनि धेरै असर पर्न सक्छ।
हजुर, जस्तै अब यो माइग्रेसन, यो सिफ्ट हुँदाखेरि यसले एउटा सम्भावना पनि ल्याउँछ, अलिक सहज पनि होला बसाइ, तर मान्छेले त्यो सोसियली त्यसलाई कति सहज तरिकाले स्वीकार्ला, त्यो कुरामा तपाईँ के सोच्नुहुन्छ सुजितजी?
पहिलो कुरो त जुन मृतक सङ्ख्या जति छ, जति घरहरू क्षतिग्रस्त भएका छन्, त्यसले बसाइसराई अवश्यम्भावी देखाउँछ। किनकि हाम्रो कतिपयको त संस्कार कस्तो छ भने घरमा केही दुःखद घटना भयो भने पनि त्यो घर छोडिदिने, त्यो गाउँ अथवा त्यो सहर छोडिदिने हुन्छ। भनेपछि अहिले घरमा एकभन्दा बढी मान्छेको मृत्यु भएको छ अनि त्यो घरै छैन भनेपछि त्यस्तो मान्छेहरूले
वा धेरै पटक बिरामी भए पनि यो घर छोडिदिने।
हाम्रो त्योसम्म छ भनेपछि मान्छेले अशुभ भनेर छोड्छ भनेपछि छोड्छ। अनि अर्को घरको मात्रै कुरा भएन, कतिपय अब अहिले बस्ती नै अब बस्न नहुने छ होइन। जस्तो दोलखाकै पछिल्लो भूकम्पले त्यो सिङ्गटी भन्ने ठाउँ अब त्यो बस्ती नै नरहने, दुवैतिरबाट डाँडा नै अब त्यसमा खसिसक्यो। त्यस्तो थुप्रै धाजा फाटेको बस्तीहरू पनि त्यत्तिकै छ। भनेपछि बसाइसराई अवश्यम्भावी छ। अब त्यो बसाइसराई अब दुई प्रकारले हुने भयो। एउटा सरकारले नै कुनै ठाउँमा खोजेर त्यो बस्तीहरू सार्ने एउटा कुरा भयो। अनि अर्को भनेको मान्छेले अब सरकारले यहाँ बस भने पनि अब यहाँ पनि बस्दिनँ, म तराई जान्छु अथवा काठमाडौँ जान्छु, सहर जान्छु भनेर जाने एउटा भयो। अब सरकारले नै अब पहाडबाट तराईमा ठुलो सङ्ख्यामा हामी लगेर बसाउँछौँ भन्दाखेरि चाहिँ अहिले एक दुईजना मान्छेहरूले यत्तिकै भाषण गरे त हो नि, सरकारले कुनै घोषणा गरेको त कुरा होइन, यस्तो गर्न सकिन्छ भनेकै आधारमा जुन प्रतिक्रिया उत्पन्न भएको छ भनेपछि त्यसमा चाहिँ राजनीति हुन्छ, त्यसको अरू पनि आउन सक्छ। तर मान्छेले आफूले इच्छा गरेर कतै तराई झऱ्यो, काठमाडौँ गयो, कतै गयो भने त्यो उनै हुँदैन, त्यो मतलब त्यति देखिँदै देखिँदैन र त्यस्तो बसाइसराई चाहिँ धेरै हुन्छ भन्ने चाहिँ मेरो अनुमान छ।
हजुर, तर मेरो अर्को एउटा चिन्ताको विषय यहाँ चाहिँ जुन तथ्य रूपमा प्रस्तुत गर्नुपर्दा नेपालको लगभग 85 देखि 85% भनौँ न, 84, 85, 86 यो हामी दुविधामा रहिरहन्छौँ जहिले पनि, तर 85% चाहिँ हिमाल र पहाड भूभाग रहेको छ, बाँकी 15 देखि 16% मात्र तराई रहेको छ। तर जनसङ्ख्या हेर्ने हो भने 58%, 56देखि 58% त्यो 14% ल्यान्डमा रहेको छ। अहिले जसरी इपिक सेन्टरहरू सर्यो त्यसरी अझै पनि अस्ति एउटा राष्ट्रिय दैनिकमा आएको अनुसार सम्भावना हेर्ने हो भने नेपालभरि नै भूकम्प सम्भावित क्षेत्र देख्न सक्छौँ र त्यो जोखिम रहेको छ। तर म डाक्टर बिमलाज्यूमा आउन चाहन्छु। डाक्टर साहब, यो हामीले 17वटा जिल्ला क्षतिग्रस्त देखिसक्यौँ र त्यो सङ्ख्या बढिरहेको छ, तर यहाँबाट सबक सिकेर हाम्रो राष्ट्रले वा राज्यले बाँकी 58वटा जिल्लामा योजना केही पनि बनाएको देखिँदैन। न त्यहाँ एम्बुलेन्स तयार छ, न दमकल तयार छ, न पुलिस नै तयार छन्। भनेपछि एपिक सेन्टर सर्न कुनै टाइम लाग्दैन वा हामीलाई सूचना दिएर आउने पनि होइन। भनेपछि हामीले तयारी त गरिरहेको रहेनछौँ। भनेपछि हामी तयारी त राम्ररी गरिरहेको छैनौँ भने हामीले बसाइसराई त्यो कुराहरू त्यति सहज होला र?
अब मान्छेले जहिले पनि आफू सुरक्षित ठाउँतिर जान खोज्छ, तर डिसास्टरले भन्दैन यो ठाउँ सुरक्षित छ, यो ठाउँ छैन भनेर, होइन। अहिले अब इमिडिएटली हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने त्यो अर्को भूकम्प आउनै पर्दैन, एक महिनाभित्र मनसुन आउँदैछ। अहिले धाँजा फाटेको, अहिले भूकम्पले हल्लाएको ठाउँ बढी ल्यान्डस्लाइडबाट, पहिरोबाट प्रभावित हुन्छ। त्यसले गर्दाखेरि जतिसुकै मान्छेहरू जतिसुकै जीविकोपार्जनको लागि त्यहाँ आश्रित भए पनि, जतिसुकै सांस्कृतिक रूपमा त्यहाँ बाँधिए पनि सुरक्षित वासस्थानको खोजी त गर्छन्। अब त्यो भूकम्पले ध्वस्त भएको ठाउँ भनेपछि बेसकन हल्लिएको छ, ल्यान्डस्लाइड त्यो पहिरोको ठुलो भूकम्प अवस्था छ, पहिरो आउँछ भन्ने सबैलाई थाहा छ। त्यो स्थितिमा यो बसाइँ सराई हुन्छ होला भन्छु मैले। तर राम्रो चाहिँ के होला भनेदेखि हामीले अहिलेदेखि नै त्यही जिल्लाभित्र अथवा नजिकै कतै अलिकति सुरक्षित ठाउँ भेटेर त्यो ठाउँमा चाहिँ हामीले अप्सन दिन सक्यौँ भनेदेखि त्यस्तो धेरै टाढै गइहाल्ने स्थिति हुँदैन कि भन्ने चाहिँ हो। त्यो भएर अहिले नै पनि हामीले यो अब यो पोस्ट डिसास्टर चाहिँ निड एसेसमेन्ट भनेर गरिराखेको छ, होइन, सुरु भर्खर हुँदैछ। अब यो भूकम्प पछाडि चाहिँ के आवश्यकता छ भनेर हेर्ने क्रममा अहिलेदेखि नै हामीले चाहिँ त्यही जिल्लाहरूमा अथवा वरिपरि कतै अलिकति सुरक्षित ठाउँ जहाँबाट चाहिँ घरधुरीहरूलाई धेरै टाढा पनि जानु नपरोस्, माइग्रेसन नै गरेर एकदमै गरेर जानु पनि नपर्ने, तर अलिकति तुलनात्मक रूपमा क्षति कम हुने ठाउँहरूमा अथवा अलिकति सुरक्षित ठाउँहरूमा बसोबास गराउन सकियो भने ती दुइटै कुरालाई अलिकति ब्यालेन्स गर्न सकिन्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, हामीले यो क्षतिग्रस्त घरको सङ्ख्या हेर्दाखेरि यो वैशाख 20 गतेसम्मको तथ्याङ्क हेर्दाखेरि हामीले लगभग 1/3 जस्तो गभर्मेन्ट बिल्डिङहरू पनि त्यो बेलासम्मको 10% जस्तो देख्न सक्छौँ। यसरी हेर्दाखेरि जस्तै धादिङमा 20,000वटा घरहरू भत्किएका छन् भने 200वटा सरकारी भवनहरू पनि भत्किएका छन् र त्यही रेसियो कुनै ठाउँमा धेरै छ। काठमाडौँमा चाहिँ 27,640वटा घरहरू त्यो बेलासम्म देखिन्थ्यो, जुन अहिले आएर चाहिँ लगभग 80,000 भन्दा धेरै पुगिसक्यो। त्यसरी नै हेर्दा प्रधानमन्त्री र 3वटा मन्त्रालय पनि सार्नुपर्ने सम्मको अवस्था आइपुग्यो। त्यो हेर्दाखेरि त इभन हाम्रो राज्यको संयन्त्र पनि अलिअलि धराशायी भएकोले गर्दा त्यति सहज छैन है यो सबै विपत्ति व्यवस्थापन गर्न। र विपत्ति त हामीले अहिलेसम्म फेस गरिसक्यौँ, तर राज्यको संयन्त्र र उहाँहरूको भौतिक संरचना नै धराशायी भइरहेको बेलामा सम्भावित प्रकोपको सामना चाहिँ त्यति सहज नहोला कि भन्ने जस्तो लाग्छ। यस्तो बेलामा चाहिँ जुन बेलामा सोसल स्ट्रक्चर पनि विक हुन्छ र हुँदा हुँदा गभर्मेन्ट पनि physical structure, infrastructure wise weak भइरहेको बेलामा हामीले कसरी यो सोसल ब्यालेन्स ह्यान्डल गर्न सक्छौँ अनिल?
अब यो छ नि, यो जस्तै अहिले त हामी राहत भनौँ न, सो सर्च एन्ड रेस्क्युको फेज मोरलेस सक्यो, अब रिलिफको स्टेज, त्यसपछि भनौँ न रिकभरी, त्यसपछि रिबिल्डिङ, सो डिफ्रेन्ट फेज हुन्छ। तर त्यो चाहिँ भनौँ न एउटा महिनाले पाठ गर्ने जस्तो 1 2 3 4 त त्यो भयो। तर दुईवटा एस्पेक्ट चाहिँ साह्रै इम्पोर्टेन्ट हुन्छ। एउटा चाहिँ ल एन्ड अर्डर होइन, किनभने अब लुट्ने होइन, क्राइम बढ्ने, अब अहिले पनि धेरै रिपोर्टहरू आउनु थाल्यो, रेपको केसहरू होला अथवा घरहरू लुट्ने। जस्तै काठमाडौँमा पनि अब भनौँ टोल टोलमा चाहिँ मान्छेहरू चाहिँ नसुत्ने, भुइँचालोको लागि मात्र होइन कि चोर आउँछ भनेर पनि नसुत्ने भइसक्यो। सो यो सोसियल डिसअर्डर भनौँ न चाहिँ सुरु भइसकेको हुन्छ। अब त्यसमा चाहिँ एउटा थप के हुनसक्छ भने जस्तै राहत बाँड्ने कुरामा जस्तै नागरिकको अधिकार सुरक्षा गर्ने त राज्यले हो। अब अहिले पनि सुनिन्छ कति गाविसमा चाहिँ सचिव छैन भन्ने भयो। सो यो लोकल इलेक्सन नभएको कारणले एउटा टोटल भ्याक्युम त छ। जस्तै यही काठमाडौँमा एउटा वडा अध्यक्ष भएको भए त उसले सबै थाहा हुन्थ्यो, सबै चिन्थ्यो। सो त्यो चाहिँ एउटा टोटल भ्याक्युमै क्रिएट भएको छ। अब त्यो स्थानीय विकास मन्त्रालयले एउटा सचिव पठाएर उसले त्यो लोकल इन्टेलिजेन्स त उसले एक दिनमा दुई दिनमा ग्यादर गर्नै सक्दैन। सो यो चाहिँ अब भनौँ न we can complain कि यस्तो भए हुन्थ्यो भन्नु चाहिँ सहिलो छ। तर अहिले तुरन्तै चाहिँ के गर्न सकिन्छ भने त्यो कम्युनिटीलाई अर्गनाइज गर्ने सर्टन मेकानिजम्सहरू चाहिँ डेभलप गर्नु एकदम जरुरी भइसक्यो। जस्तै उदाहरणको लागि if you use the school, school चाहिँ त्यहाँ छ भने जस्तै ठिक छ बच्चाहरूलाई अहिले क्लासरुममा जाऊ भन्न सकिँदैन होला, डरले पनि सकिँदैन र सुरक्षित, तर कमसेकम बच्चाहरू र टिचरहरू चाहिँ स्कुलमा गएर खेल्ने र त्यहाँ खाना खाने एक छाक मात्रै माहौल बनाइदिन सक्यौँ भने आमा बाउ त फ्री भयो नि। सो त्यो आमा बाउ फ्री भएको टाइममा चाहिँ उसले घरमा गएर साल्भेज गर्ला, आफ्नो घर चाहिँ भनौँ अलिक मर्मत गर्ला। सो त्यस्तै सिम्पल मेकानिजम्सहरू हामीले सुरु गर्नु पर्यो। अब चाहिँ उदाहरणको लागि मनसुन आउँदैछ। So the monsoon is going to be the biggest relief नेपालको लागि, किनभने यो वर्ष हामीले धान रोपेन भने अर्को वर्ष के हालत हुन्छ त यो देश, त्यो त भुइँचालोले भन्दा बढी इफेक्ट गर्छ होइन। सो भनेपछि मनसुनको लागि तयारी गर्नलाई त खेत त तयारी गर्नु पर्यो। So if you can organize the community for the monsoon होइन, विपद त भयो भयो, तर धान चाहिँ टाइममा रोक्नुपर्छ है, बच्चाहरूलाई चाहिँ एउटा सुरक्षित ठाउँमा खेलाउनुपर्छ। सो 4जना टिचरले बच्चाहरूलाई हेरुन्जेल अर्को 400जना हात त खाली भयो नि। सो त्यसरी भनौँ अलिकति सोसियल इन्जिनियरिङ हिसाबले स्कुललाई हुन्छ कि मनसुनलाई हुन्छ कि त्यसरी एउटा अर्गनाइज गरेर सुरु गर्नुपर्छ। तर त्यो गरेनौँ भने ल एन्ड अर्डर बिग्रिने एउटा चान्स हुन्छ। र अर्को चाहिँ डिस्कन्टेन्ट, कि सचिव आयो यसो हेरेर गयो, मेरो घर त राम्रोसँग हेरेन। So that discontent is already starting, कि फलानले जस्तो पायो फलानले यति पाल पायो, सो अघि जुन कुरा गऱ्यो नि यति चामल पायो। सो त्यो खतम गर्ने हो भने कम्युनिटीलाई अर्गनाइज गर्नुपर्छ। तर अर्गनाइज गर्ने चाहिँ इमिडिएटली हुनसक्ने, जस्तै अघि भने पाटनमा अथवा काठमाडौँमा भने ल शीत नख आयो भोज खाने हो, तर पानीको मुहान सफा गरेर गरौँ। सो त्यसरी कम्युनिटी बिल्ड गर्न चाहिँ सक्छौँ तुरुन्तै चाहिँ।
तर त्यस्तो किसिमको कल्चर जस्तै अहिले हेर्दाखेरि हामीलाई चाहिँ हामी पीडित हौँ, हामीलाई राहत चाहिन्छ र त्यो मनसाय वा त्यो मानसिकताबाट हामी त्यति सहज रूपमा त्यति चाँडै उम्किन वा उस्किन सकौँला सुजितजी?
यसमा अलिकति टाइम लाग्न सक्छ, किनकि राहत जसरी सडकको पहुँच पुगेको ठाउँहरूमा जसरी राहत पुग्यो, सरकारले नै पुर्याउन नसके पनि अरू गैर सरकारी संस्था, अरू निजी के अरे आफैले पनि जसरी त्यो सहयोग गर्न खोज्ने भावना जुन देखियो नेपालीहरूमा, विदेशको नेपालीहरूले पनि त्यसरी पर्याप्त रूपमा राहतहरू सडक म पुगेको ठाउँहरूमा त मैले देखेँ, पटक पटक मान्छेहरूले राहत पाएका छन्। 6 महिना 7 महिनालाई पुग्ने स्टोर पनि गरेका छन् होइन। गोर्खामा त्यो गोर्खा दरबार भएको गोर्खाली के अरे मन्दिरको पुजारीले मलाई भन्दै हुनुहुन्थ्यो, अब यो के अरे उसमा चाहिँ खेतीपाती गर्दैनन्, गोर्खालीहरूलाई अल्छी बनाइदियो भनेर भन्दै हुनुहुन्थ्यो। सरकारदेखि सबै अब धर्मसँग सम्बद्ध संस्थाले यति राहत दिइसक्यो कि तपाईँ अर्कोचोटि आउँदा हेर्नुहोला यो सबै खेतहरू बाँझो हुन्छ भनेर उहाँले मलाई एकदम दाबीका साथ भन्नु भएको थियो। अनि त्यसकारण अनि त्यही पनि अहिले पनि तिरपाल त्यही ठाउँको मान्छेहरूले अब सडकको पहुँच जहाँ पुगेको छैन त्यहाँ नपुगेको हुनसक्छ, किनकि त्यही हेलिकप्टरहरू हो होइन। अब त्यसको पनि अब क्षमता धेरै हुँदैन, फेरि जहाँ पाए त्यो अब के अरे त्यो ल्यान्ड गर्न पनि सकिँदैन त्यसलाई। त्यसकारण अब त्यो सडकको पहुँच पुगेको ठाउँहरूकोले चाहिँ मान्छेहरूमा अलिकति बानी बिगारिदिएको हुनसक्छ।
जस्तो मलाई आज एकजना साथीले भन्दै हुनुहुन्थ्यो, उहाँ घर बनाउने टिमसहित गाउँ जानुभएको थियो, घरको मान्छेहरू इभन खाडीबाट घर भत्क्यो भनेर आएको मान्छे पनि छ, तर त्यो टिमले घर बनाइदिन थालेपछि मान्छे हात बाँधेर हेरेको छ, त्यहाँ अलिकति सहयोग गर्न पनि आएको छैन। र यो अब मलाई धेरै जानकारी त छैन, तर संसारभरिकै सायद त्यो प्रवृत्ति यस्तै नै होला। यस्तो बेलामा चाहिँ त्यो अरूले गरिदिन्छ भने आफू अल्छी हुने। त्यसकारण त्यसबाट मुक्त गर्नको लागि पनि अब हाम्रो कार्यक्रममै जस्तो सरकारले नै पहिलो घर बनाइदिने भनेको थियो योजना आयोगले नै, तर पछि उसैले फेरि करेक्सन गरेर होइन हामीले सघाउने मात्रै भनेर भन्यो, त्यो राम्रो भएको छ। किनकि बनाइदिने भन्यो भने त त्यसै गरी मान्छेको त्यसपछि बानी बिग्रिने हुँदो रहेछ। त्यसैले यसबाट अलिकति निस्किनलाई अब जसरी अलिकति त्यो अलि कडा शब्द भयो तर मगन्ते बानी छ नि, त्यसले केहीमा विकास गर्न नेपालीहरूमा हुनसक्छ होइन। त्यसबाट निस्किने गरी नै अब राहतमा अब म त विचारै पुर्याउनु पर्छ, राम्रोसँग पुगेको छ कि छैन त्यो मलाई लाग्छ। अब रोडको पहुँच पुगेको ठाउँमा अहिलेको लागि खानेकुरा आदि इत्यादि चाहिँ चाहिँदैन, बरु जस्ता जस्तो घर बनाउने कुराहरू चाहियो त्यहाँ, त्यो चाहिँदैन। त्यो चाहिँ अब सडकको पहुँच नपुगेको ठाउँमा बरु पुर्याउने हो। अनि त्यसबाहेक अब यो घर बनाइदिने कुरामा पनि फेरि पहिलो चरणमा जसरी खानेकुराहरू पुर्याउने आयो नि, दोस्रो चरणमा घर बनाइदिने पनि मलाई लाग्छ एउटा अब यो एउटा अभियानकै रूपमा आउला जस्तो देखिन्छ। धेरै मान्छेहरूले राजनीतिमा लागेकाहरू धेरैले घोषणा गरिसके होइन, त्यसमा चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ। किनकि जसको घर बनाउने हो उसलाई श्रम गराउनै पर्छ, उसलाई अलिकति लगानी गराउनै पर्छ होइन। ऊ चाहिँ त्यहाँ हात बाँधेर बस्ने अवस्था चाहिँ रहन दिनु हुँदैन, नत्र त्यसले समाजमा अलिक पछिसम्मै त्यो के अरे कुप्रभावहरू छोड्न सक्छ।
डाक्टर विमलामा आउन चाहन्छु म। जस्तै राज्यले एउटा घोषणा गर्यो कि वैदेशिक रोजगारको अवसरको लागि बाहिर गएका कोही नेपालीहरू यस्तो विपदको बेलामा आउन चाहन्छ भने, घर फर्किन चाहन्छ भने त्यसको एयर टिकट कभर गरिदिने भनेर। त्यो भनेको त परिवारलाई र समाजलाई सहयोग गर्ने हैन, आपत परेको बेलामा सहयोग गर्ने हातहरू बढुन् भनेर हो। तर सुजित महतज्यूले भन्नुभएको जस्तै यो भोलिन्टियरले आएर बनाइहाल्छ नि भनेर हात बाँधेर बस्न थाल्यो भने त यो राज्यको त्यो लगानी र त्यो सदाशयता पनि बेकार गयो। त्यसैले गर्दा नियति र प्रवृत्ति भनेको दुईवटा भिन्दा भिन्दै कुरा हो। हाम्रो भाग्य, हाम्रो नियति भनेको गरिबी हुनसक्छ, तर हामी मगन्ते भयौँ भने त्यो हाम्रो प्रवृत्ति हुनसक्छ। विश्वमै धेरै उदाहरणहरू छन् जहाँ यो विध्वंस वा विपत्ति आइपरेर त्यसलाई टर्निङ पोइन्ट बनाएर अगाडि डेभलप भएको र काचुली फेरेको राष्ट्रहरू पनि छन् र अहिलेसम्म त्यो अवस्थाभन्दा पनि गए गुज्रेका राष्ट्रहरू पनि छन्। हामीले यदि हाम्रो नियति र प्रवृत्ति सुधार्न सकेनौँ भने र त्यसमा राष्ट्रिय योजना आयोगको तर्फबाट राम्रो योजना हुन नसक्यो भने यो त दुःखदायी हुन्छ। हामीले अलरेडी यति गुमाइसक्यौँ र अझै धेरै हरेक दिन हामी हरेक क्षण गुमाउने मात्र छौँ। कस्तो किसिमको योजना ल्याउँदा र कस्तो किसिमको प्रयासहरू गर्दाखेरि चाहिँ यो हाम्रो यस्तो प्रवृत्ति सुध्रिन सक्ला जस्तो लाग्छ?
यो हामीले राष्ट्रिय योजना आयोगमा पनि र नेपाल सरकारले नै विभिन्न निकायमा पनि बारम्बार हामीले सोचिराखेकै विषय हो है। जस्तो अब बाहिरबाट वैदेशिक रोजगारीबाट आउने त एउटा त सहयोगी हात बढोस् भनेर हो, अर्को चाहिँ त्यही ठाउँबाट बाहिर जानुभएकोहरूको त परिवार पनि इफेक्ट भएको छ नि, परिवारलाई त्यो चाहिन्छ नै त्यति बेला व्यक्ति मान्छेहरू होइन, त्यो भयो। अब यो प्रवृत्तिको कुरा गर्दाखेरि चाहिँ म पनि सम्झिन्छु, म सानो हुँदाखेरि मेरो घर जलेको थियो, हाम्रो घर चाहिँ आगलागी भएको थियो गाउँमा, अनि सबै सिद्धियो आगलागी भएर, तर भोलिपल्ट बेलुका हामी आफ्नै घरमा सुत्न पाएको थियौँ। सबै गाउँलेहरू मिलेर स्याउला ल्याउनु भएको थियो, खर ल्याउनु भएको थियो। त्यो दिनभरिमा यति धेरै चाहिँ दाईहरू दिदीहरू भिडेर त्यो घर बनाउनु भएको थियो, बेलुका हामी आफ्नै घरमा सुतेका थियौँ है। त्यो खालको जाँगर थियो त्यति बेला। सरकार थियो कि थिएन हामीलाई थाहा पनि छैन, सरकारले आएर बनाइदिए पनि होइन। तर त्यो प्रवृत्तिबाट बिस्तारै यसपालि हामीले त्यत्रा चाहिँ हामीसँग जङ्गलहरू छ, काठहरू छ, बाँस छ, तपाईँको स्याउला छन्, जेको पनि छत हाल्न सक्थ्यौँ होला हामीले, तर हामी पाल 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 भनेर बसिराख्यौँ। प्रवृत्ति चाहिँ परिवर्तन हुँदै गएको, सरकारमुखी अलिकति सरकारले बनाइदिनुपर्छ भन्ने प्रवृत्ति हुँदै गएको देखिन्छ। तर योजनामा चाहिँ हामीले प्रष्ट रूपमा के विचार गरेका छौँ भने जे जस्ता निर्माणका योजनाहरू बन्छन् अथवा रिहेबिलिटेसनकै अहिले पुनर्स्थापनाकै कुरा गऱ्यौँ भने पनि पुनर्स्थापनाकै कुराहरू गर्दाखेरि पनि हामीले के सोचेका छौँ भने स्थानीय जनताहरू जहाँ आबद्ध भइसकेका छन्, जस्तो म उदाहरण दिन्छु, आमा समूहहरू छन्। अहिले राहतको कुरामा हामीले धेरै कुराहरू सुनिरहेका छौँ, सुत्केरी महिलाहरूलाई, गर्भवती महिलाहरूलाई आवश्यक सामानहरू पुगेको छैन। यदि हामीले आमा समूहलाई परिचालन गर्न सकेको भए त्यहाँ सामान लगेर दिने आमा समूहलाई, तर उनीहरूले रिसिभर जस्तो त्यो भएन मात्रै होइन कि सहभागी भएर अरूलाई सहयोग गर्न सक्यो भने एउटा त त्यसले मनोसामाजिक रूपमा परेको उहाँहरूलाई आघातलाई पनि अलिकति कम गर्छ, अर्को चाहिँ सामाजिक संरचनामा ध्वस्त हुन पनि दिँदैन के, अनि काम पनि छिटो हुन्छ। राहतमा पनि हामीले त्यो चाहिँ उपयोग गर्न सक्छौँ। घर बनाउने मामलामा हामीसँग सामुदायिक वनहरू जस्ता संस्थाहरू छन् जोसँग स्रोत पनि छ, जोसँग सबै घरधुरीहरू आबद्ध पनि भएका छन्, जसले चाहिँ इमिडिएटली चाहिँ जनशक्ति परिचालन गर्न पनि सक्छ। अब जसको घर भत्केको छ उहाँहरूकै 10-12 जना 15 जनाको चाहिँ समूह बनाएर, अहिलेको हाम्रो प्लानमा चाहिँ त्यो छ, समूह बनाएर त्यसपछि प्राविधिक सहयोग चाहिँ गाविसले दिने, गाविसमा कम्तीमा एकजना प्राविधिक रहने भनेर भनेका छौँ हामीले। प्राविधिक सहयोग गाविसले दिने, योजना आयोगले अन्य यो फेरि भुइँचालो आउँदा नढलोस् अथवा कम्तीमा 2 वर्ष, 6 महिनादेखि 2 वर्षसम्म टिक्ने खालको घर होस् भनेर हामीले जुन प्लान बनायौँ त्यो प्लानमा प्राविधिक सहयोग सरकारले दिन्छ, तर अनि जस्ता सरकारले दिन्छ त्यो त्यहाँ लोकल्ली हुँदैन, जस्ता सरकारले दिन्छ, तर अरू चाहिँ लोकल्ली अभाइलेबल मेटेरियलहरू स्थानीय स्तरमा जे सामग्री पाउँछ त्यसबाट र घर बनाउने पनि 10-12 जनाको समूह बनाउने, आज एकजनाको घर बनाउँछ, भोलि अर्कोको बनाउँछ, पर्सि अर्कोको बनाउँछ, त्यसले सामाजिक रूपमा पनि एउटा सुदृढीकरण हुन्छ, यो समाजको संरचना पनि भत्किन दिँदैन अझ बढी। र अर्को चाहिँ उहाँहरूलाई यो अरूले दिन्छन् र लिन्छु भन्ने मानसिकताबाट हामी गर्छौँ, हामी आफै गर्छौँ, हाम्रो गाउँ हामी आफै बनाउँछौँ, हाम्रो घर हामी आफै बनाउँछौँ भन्नेतिर लैजान्छ भन्ने सोच नै यस पछाडि रहेको छ।
हजुर, म एउटा अर्को प्रसङ्ग जोड्न चाहन्छु यहाँ। जस्तै हामी भाग्यमानी थियौँ त्यसैले यो 7.9 मात्र आयो होइन, हामी अझै धेरै भाग्यमानी थियौँ त्यसैले यो शनिबार मात्र आयो, हामी राम्रै भाग्यमानी रहेछौँ त्यसैले गर्दा दिउँसोको समय आयो। यो कुराहरूले गर्दा हामी सजग थिएनौँ त्यसैले गर्दा यति विध्वंस भयो भन्ने कुरा चाहिँ हामी किन सोचिरहेका छैनौँ? यो किसिमको हाम्रो मानसिकताको कारण के होला अनिल चित्रकारज्यू?
अब भनौँ न मान्छे एकदम आध्यात्मिक होला, कोही बुद्धिस्ट होलान्, कोही के होलान्। अब यो कस्तो भने फेटलिजम भन्छौँ नि, फेटलाई छोडिदिने अथवा कर्मलाई छोडिदिने एउटा बानी त हाम्रो छँदैछ। र त्यसलाई चाहिँ अब धेरै मान्छेले सुरुमा त नकारात्मक हेर्थ्यो कि यो नेपालीहरू चाहिँ ओभर अचिभर्स होइन, जस्तै अब भनौँ त्यही नेपाली अमेरिका गयो भने 4 बजे बिहान उठेर हिउँ निकाल्ने, अफिस टाइममा पुग्ने, अब यहाँ चाहिँ 10 बजे अफिस पुग्नलाई 10 बजे भात खाने, 10 बजे सो त्यो जुन कल्चर छ नि मान्छे, सो डेभलपमेन्ट वर्ल्डमा फेटलिजम भन्छ नि, they are fatalistic भन्ने, र त्यो भूकम्प पनि त्यही देखाएको छ। तर खालि सबैलाई प्रश्न गर्नुपर्ने के छ भने अर्को भुइँचालो कहिले आउँदैछ थाहा छ तपाईँलाई? सो त्यति चाहिँ रिमाइन्ड गर्नुपर्ने हुन्छ। अर्को चाहिँ शनिबार राति आउँछ अथवा मङ्गलबारको बेलुका आउँछ कि होइन। सो त्यो फेटलिजम भनेको यसपालि गयो त गयो, तर अब अर्को चाहिँ कहिले आउँछ त त्यो त थाहा छैन नि होइन।
गयो, थाहा छैन, थाहा छैन।
जस्तै अहिले पनि बाढी आउँदैछ, मनसुन त आउँछ। सो लो एरियामा सेटलमेन्ट छ, नदीको छेउमा सेटलमेन्ट छ भने त त्यो त फेरि भुइँचालो नगएको चिज त बाढीले त्यो लग्छ नै।
हजुर
सो मेरो विचारमा त्यो कम्प्लेसेन्सी भन्छौँ नि, त्यो चाहिँ हाम्रोमा अलिक बढी नै छ। र म बचेँ अरू चाहिँ मऱ्यो भनेर त्यो छ नि, त्यो मैले चाहिँ पाप नगराएर रहेछु, पापीहरू मात्रै मरे भन्ने पनि छ नि। जस्तै छिटो कमाए, छिटो ठुल्ठुलो घर बनाए, तिनीहरू मात्रै मऱ्यो भने अब सो त्यस्तो खालको चिजहरूमा चाहिँ हामी पछि लाग्नु हुँदैन।
हजुर
हुँदा हुँदा म तपाईँलाई भन्छु, यो मिडियामा अल जजिरा जस्तो मिडियाले मलाई यो के सोध्यो भने भोटो पनि हरायो रे, यो पनि भयो, त्यसैले भुइँचालो गयो। मैले त्यो पत्रकारलाई यस्तो गाली गरेँ कि तिमी जस्तो मान्छेले त्यस्तो भन्ने, भुइँचालो र भोटोसँग त्यसरी जोडेर कुरा गर्ने, हामीले भन्यो भने त उल्टा तिमीले त्यस्तो होइन भन्नु कहाँ कहाँ। So they're just trying to create story. So यो चाहिँ सोसाइटीमा त्यस्तो हुन्छ नि, त्यो गफ चिया खाने गफ हो। तर रियालिटी के भने we live in a fault line होइन, त्यो रियालिटी हो। अर्थक्वेक will happen होइन, we have to be prepared and the next one could be just around the corner. So त्यो कम्प्लेसेन्ट हुने चाहिँ समय चाहिँ हुँदैन यो।
हजुर, हुनसक्छ हामी सधैँ भाग्यमानी पनि हुँदैनौँ होइन, यदि भाग्यकै कुरा हो भने। सुजितजी, यसमा तपाईँ केही प्रसङ्ग जोड्न चाहनुहुन्छ? जस्तै यो विश्वासले गर्दा मान्छेलाई अलि अलि कन्फिडेन्स चाहिँ ओभर कन्फिडेन्सतिर लाँदैछ होइन, शनिबारको दिन भइदियो, यो भइदियो, यो भइदियो, त्यसले गर्दा हाम्रो भाग्य साथ रहेछ होइन, पशुपतिनाथले बचाउनु भयो हामीलाई, तर हामीलाई थाहा छैन नि नेक्स्ट कहिले आउँदैछ। अब पनि हामी सजग नहुने, सहज नहुने, स्वस्थ भएर राम्ररी नबस्ने हो भने त। र हिजो हामीले एउटा प्रसङ्गमा छलफल गर्दै थियौँ, नेपालमा अहिलेसम्मको डेटा हेर्दाखेरि लगभग 3 दशकमा 32,000 मान्छे चाहिँ मरेको रहेछ 2013सम्ममा विपत्ति र प्रकोपमा। त्यसमा चाहिँ विपत्तिभन्दा 2,000 धेरै मान्छे चाहिँ प्रकोपले गर्दा मरेको छ। भनेपछि अहिले पनि हामी ढुक्क भएर बस्न सक्दैनौँ। तर यो ओभर कन्फिडेन्सहरूले हामीलाई अलिक कमजोर बनाउँछ कि भविष्यको लागि तयार हुन हामीलाई सिकाइरहेको छैन कि?
त्यो भाग्यमानी चाहिँ रहेछौँ हामी भन्ने ठुलो स्केलमा नहोला जस्तो लाग्छ। एउटा कुरा मैले सिन्धुपाल्चोक र गोर्खाको गाउँहरूमा जाँदा उनीहरू चाहिँ त्यो जस्तो अब स्कुलहरू त अब झन्डै 10,000 भन्दा बढी स्कुलहरू भत्किया छ नि।
हजुर
अब मैले सुनेको केही मान्छेहरूबाट सुनेको, ओहो बिदाको दिन परेर, नत्र हाम्रो बच्चाहरू त जान्थ्यो नि, बचेको जसको छ उनीहरूले भनेको, हाम्रो त बच्चाहरू जान्थ्यो, मैले सुनेको त्यही हो। सिन्धुपाल्चोकको एउटा गाउँमा पुगेको थिएँ, 113 जनाको मृत्यु भएको थियो त्यहाँ। अनि त्यतिखेर गाउँमा दुईवटा कार्यक्रम रहेछ, एउटा फुटबल टुर्नामेन्ट भएको थियो, त्यसको फाइनल थियो, अनि युवाहरू त्यो चौरमा भेला भएका थिए, अनि त्यसपछि गाउँमा पुराण चलिरहेको थियो, अनि त्यसमा अलिकति बुढापाकाहरू त्यसमा जम्मा हुनुभएको थियो र त्यो दुवै ठाउँ सेफ थियो। अनि नत्र यहाँ त 500 भन्दा बढीको मृत्यु हुन्थ्यो, बाफ्रे भन्ने खालको नै थियो। हामी भाग्यमानी भन्ने त मलाई लागेन, त्यसकारण त्यसले त्यो हुँदैन नै भन्छु म चाहिँ। अनि त्यसपछि अनि जस्तो मान्छेहरूको अब घर कस्तो बनाउने भन्नेमा पनि मान्छेहरू कुरा गर्दै थिए, खास गरी अब ढुङ्गाको घर हुँदैन भन्ने थियो। अब भोलि मान्छेले अब केही उपाय नै नभएर फेरि ढुङ्गाकोमा गयो भने अर्को कुरो होइन भने अब ढुङ्गाको घर बन्दैन, उनीहरू सोचिरहेको थिए होइन। जस्तो म गएकै ठाउँमा अनि स्कुल थियो, स्कुलमा चाहिँ त्यो फलामको पाइपहरू राखेर अनि माथि जस्ताले छाएको घर थियो, अनि त्यो फाउन्डेसन चाहिँ इँटाको थियो। अनि त्यसपछि मलाई पनि देखाउँथे, सर यस्तो चाहिँ बनायो भने बरु सुरक्षित हुने रहेछ भन्ने, त्यो हलुका खालको घर होइन, अनि माथि चाहिँ अन्नहरू राख्न नहुने रहेछ, मैले यस्तो कुराहरू पनि सुनेँ। त्यसकारण अब यो भाग्यमा भनेर त्यसरी हुन्छ जस्तो लाग्दैन, मान्छे त्योभन्दा एक कदम अगाडि नै जान्छ जस्तो लाग्छ मलाई।
हजुर, म डाक्टर साहबमा आउन चाहन्छु। जस्तै घरबार विहीनको सङ्ख्या हामीले 30,50,527 देख्यौँ, जसमा 7,60,173 घरहरू ध्वस्त भइसकेको छ अहिलेसम्म वा बस्ने लायक छैन। यो हेर्दाखेरि जस्तै अनि सुजितजीले भर्खर प्रसङ्ग जोड्नुभयो, अब उहाँहरू चाहिँ ढुङ्गा र माटोको घर बनाउन चाहनुहुन्न भनेर, तर ढुङ्गा उहाँहरूले धेरै जस्तोले किन्नु पर्दैन थियो, माटो त घर छेउकै माटो खनेर लिएर आएर पनि भयो, त्यसले गर्दाखेरि धेरैले अफोर्ड गर्न सकेको थिए घर। तर अब यदि ढुङ्गा र माटोको घर नबनाउने हो भने भत्केका मध्ये कतिजनाले अफोर्ड गर्न सक्ला वा त्यसको व्यवस्था चाहिँ कसरी गरिएला भन्ने हामीले त्यो आकलन केही गरेका छौँ?
अहिले त्यो हदमा त छैन, किनभने हामी चाहिँ अझै पनि यो निड अब कस्तो खालको ड्यामेज भएको छ, कति ड्यामेज भएको छ त्यसैको एसेसमेन्टमै छौँ। तर यो जे भने पनि सिमेन्टकै, ढुङ्गाकै, इँटाकैले मात्रै घर बन्ने त होइन नि। हामीसँग काठ छ, ढलापडा काठ मात्रै निकाल्ने हो भने पनि अहिलेको बजारमा चाहिँ त्यो ढलापडा काठ मात्रै आउने हो भने पनि त्यसले ठुलो हदसम्म चाहिँ बनाउन सकिन्छ घरहरू, धेरै घरहरू रिकन्स्ट्रक्सन हुन सक्छ। हामीसँग लोकल टेक्नोलोजीहरू, पहिलाका स्थानीय स्तरमा बनेका टेक्नोलोजीहरू, अब भुइँचालो जाँदाखेरि मैले यसैपालि थाहा पाएको, म विज्ञ त होइन, तर यसैपालि थाहा पाएको के भने माटोको अवस्था र घर कसरी बनाएको त्यो दुइटैको कम्बिनेसन हुँदो रहेछ यो भत्किनको लागि। कहिलेकाहीँ एकदम राम्रो घर बनाउनु भएको छ, साह्रै बलियो बनाउनु भयो, तर माटो राम्रो छैन भने पनि त्यो भत्किने रहेछ। कहिलेकाहीँ चाहिँ माटो एकदम राम्रो छ भने तपाईँको कच्ची नै घर भए पनि टिक्ने रहेछ। त्यो कुराहरू यसपालि पनि कति ठाउँमा देखिएको छ। हामीले अब सोचेका थियौँ नि असमतिर सबै जान्छ होला, भुइँचालो आयो भने यतातिर सबै जान्छ होला, तर कति ठाउँमा स्टेबल देखियो नि त, त्यो त माटोको कारणले रहेछ भन्ने कुरा चाहिँ अहिले फिल भएको छ। त्यो हिसाबले हेर्दाखेरि अब कस्तो प्रवृत्ति आउँछ होला भने हल्का खालको स्थानीय स्तरमा पाउने अलि सस्ता खालका मेटेरियल जसले चाहिँ अलिकति के अरे अफोर्ड पनि गर्न सकियोस् त्यस्तो खालको युज गरे पनि माटो चाहिँ राम्रो हेरिन्छ कि अब मतलब कस्तो खालको माटोमा हामी घर बनाउँदैछौँ। अहिले हामी के गर्छौँ भने घर बनाउनु पर्यो भने थोरै माटो लिएर गएर ज्योतिषीलाई देखाउँछौँ, मलाई फाप्छ कि फाप्दैन भनेर। अब हामी भूगर्भशास्त्रीलाई देखाउँछौँ होला यो माटो कस्तो छ, मेरो घर चाहिँ राम्रोसँग टिक्छ कि टिक्दैन भनेर, होइन। त्यो प्रवृत्ति परिवर्तन हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। अफोर्डै गर्न नसक्ने खालको मेटेरियलहरूको घर बनाउनु चाहिँ उचित हुँदैन नै। तर त्यसको लागि सोल्युसनहरू छन्। हामी अब 90 सालमा आएको भुइँचालो, त्यसपछि अहिले आयो, बिचबिचमा पनि साना साना त 45 सालमा एउटा आएकै हो होइन, आउँछन् नै। तर त्यो भनेर एकदमै एक्सपेन्सिभ, एकदमै महँगो मेटेरियलहरू युज गर्नु त्यति राम्रो, त्यो पनि फाइदा त रहेन रहेछ नि त। आखिरी इँटा र ढुङ्गाले एकदम बलियो बलियो घर बनाएको घर पनि धराशायी भएको त हामीले देख्यौँ नि त। त्यो भएर प्रवृत्ति चाहिँ माटो हेर्नेतिर पनि जान्छ होला, स्थानीय स्तरको हल्का खालको चाहिँ सामग्रीहरू प्रयोग गर्नेतिर पनि जान्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
यसमा हजुर म अनिल चित्रकारज्यूको पनि केही अभिमत लिन चाहन्छु। जहाँ माटो र ढुङ्गा फ्रीमा बनाउन लगभग किन्नु नपर्ने अवस्थामा धेरै घरहरू बनिएका थिए। अब त त्यसले नबनाउने भनेपछि सिमेन्ट त फ्रीमा आउँदैन, इँटा पनि नआउला र राज्यले दिएको 15,000ले घर बन्दैन, त्यो जस्ता मात्र आउने हो। त्यो अवस्थामा अब कस्तो होला यो सामाजिक अवस्था कस्तो देखिन्छ?
सो अब यसमा जसले भन्नुभएको भने सो अर्को एक दुईवटा पनि फ्याक्टर थप्नु, जस्तै अब डेट एक्सपायर भनौँ न, औषधि चाहिँ डेट एक्सपायर हेर्न त सिक्यो, तर घर पनि त डेट एक्सपायर हुँदो रहेछ होइन। सो त्यसको एज भनौँ न कति वर्षपछि चाहिँ फेरि बनाउनु पर्ने भने अब हाम्रो प्रवृत्ति के छ भने जस्तै मन्दिरहरू हेऱ्यो भने जुन चाहिँ हालसालै 20-30 वर्ष अगाडिसम्म चाहिँ मेन्टेन भयो अथवा बनायो त्यो त भत्किया छैन, त जुन चाहिँ 90 सालमा उभियो र त्यसपछि मर्मतै गर्नुपर्छ भनेर चोड्यो त्यो मात्रै भत्किया छ नि। सो भनेपछि एउटा मन्दिरको पनि लाइफ हुँदो रहेछ, एउटा घरको पनि लाइफ हुँदो रहेछ। So even the life is important. अब जुन अघि कुरो छ नि मटेरियलको कुरा, अब जस्तै बेसिक टुल्सहरू युज गरौँ न, सो ढुङ्गा सुङ्गा माटो छोडिदिउँ, तर कति मानिसले चाहिँ घर बनाउँदाखेरि अब स्कुलमा त पढाइ हुन्छ नि पथागोरसको थ्योरम भनेर, सो त्यो राइट एङ्गल मिलाउनलाई त हरेक डगरमीले त पथागोरसको थ्योरम युज गर्छ नि, अथवा प्लम लाइन युज गर्ने, अथवा कति ठाउँमा चाहिँ लेभल पाइप युज गर्छ होला होइन। सो त्यस्तो खालको बेसिक टुल्सहरू सिकाउन सक्यौँ भने ढुङ्गा माटो इँटा भन्दा पनि त्यो टुल्सहरू युज गरे गरेन, did they use practical geometry or not. अब जस्तै भनौँ इँटा जोड्ने तरिका अथवा ढुङ्गालाई जोड्ने तरिका त्यो त सबै छ नि, सिपालु नहुनु पऱ्यो। सो त्यस्तो खालको सिपहरूको कमजोरीमा होइन मलाई जानेको छ अथवा इन्जिनियर किन चाहियो म आफै डिजाइन गर्छु भन्ने हुन्छ। जस्तै मेरो घर हेर्न आयो भने मेरो मामा चाहिँ रसियामा पढेको है, अनि उहाँले डिजाइन गर्ने घरमा अहिले हामी बसिरहेको छौँ। सो 38 वर्ष भयो। अब त्यो घर बनाउँदाखेरि उहाँले दुईवटा चाहिँ सेन्ट्रल वाल चाहिँ बनाउनु भएको थियो। अनि मैले त्यति बेला नै भन्थेँ कि यो त स्पेसको वेस्टेज हो, तर अब भुइँचालो गएपछि मलाई थाहा भयो कि उहाँले चाहिँ एकदम बुद्धि पुऱ्याएर त्यो दुईवटा त्यो के लोड बेरिङ वाल चाहिँ बनाउनु भएको रहेछ। Plus we have a extra staircase also एक्जिटको लागि, अब त्यो दिन काम लाग्यो होइन। सो मेरो भनाइ के भन्दाखेरि उहाँले जुन भन्नुभयो नि, सो त्यो फेटलाई दुःख दिने पापीलाई दुःख दिनुभन्दा पनि यसबाट चाहिँ केही सिक्नुपर्छ र करेक्टिभ मेजर चाहिँ गर्नैपर्छ। र त्यसमा चाहिँ मटेरियल एउटा होला, टुल्स होला, स्किल होला, इन्जिनियरिङ होला, जियोलोजी होला, सो यी सबै कुराहरूलाई कम्बाइन गरेर गर्नुपर्छ। र त्यसको सन्दर्भमा एउटा के भने हाम्रो एजुकेसनलाई व्यवहारीकरण गर्ने भन्छौँ नि सधैँ। सो मेरो विचारमा यो पनि एउटा अवसर के हो भने हाम्रो एजुकेसनलाई सो पथागोरसको थ्योरम चाहिँ एसएलसी पास गर्नलाई होइन कि घर बनाउनलाई युज गर्नु पऱ्यो। अनि त्यसपछि बल्ल एसएलसीमा किन त्यो थ्योरम पढाएको भनेर त्यो क्लासरुम र रियालिटी चाहिँ लिङ्क गर्ने यो अवसर पनि हो।
हजुर, हामी यो अर्को तथ्यमा आउन चाहन्छौँ। जस्तै मृतकको सङ्ख्या हेर्दाखेरि उमेर समूह अनुसार मृतकको सङ्ख्या हेर्ने हो भने कतिवटा जिल्लाहरूमा चाहिँ जस्तै यो अहिलेसम्म यो क्षतिग्रस्त जिल्लाहरूको तथ्याङ्क अनुसार 8,617 जना मृतकमध्ये 10 वर्ष उमेर समूहको मृतकको सङ्ख्या हेर्ने हो भने त्यो जिल्लाहरूमा रहेको जनसङ्ख्या चाहिँ 10 वर्षभन्दा कम उमेर समूहको 10% देखिन्छ, तर मृत्यु चाहिँ 26% भयो। त्यसरी नै 11देखि 20 वर्षको हेर्ने हो भने जनसङ्ख्या 24% छ, तर मृत्यु चाहिँ अलिक कम देखियो, 12% देखियो। भनेपछि यो 10 वर्षभन्दा कम उमेर समूहको आफूले नै डिसिजन गरेर कता जाने कता भाग्ने भन्ने डिसिजन गर्न नसकेर धेरै डेथ भएको हो कि, वा त्योभन्दा अगाडिको चाहिँ हुनसक्छ कतिवटा सोसल इभेन्टमा इङ्गेज हुने टाइम आइसकेको हुन्छ त्यो एज, अघि सुजितजीले भन्नुभएको जस्तै फुटबल म्याच हेर्न जाने अरू अरू, त्यसले गर्दाखेरि घरमै बसिरहनु वा मध्य दिनमा होइन मध्य समयमा चाहिँ घरमै बसिरहने उमेर होइन त्यो। यी यसरी हेर्दाखेरि अब यसको इम्प्याक्ट हामीले हेर्दा जस्तै 3% मात्र छ 70 वर्षभन्दा बढी उमेरका जनसङ्ख्या ती जिल्लाहरूमा, तर मृत्युको सङ्ख्या हेर्ने भने 70 वर्षभन्दा धेरै मृत्यु भएको व्यक्तिहरू 17% हुनुहुन्छ। भनेको हामीले बुढापाका अलि भएको जनसङ्ख्याको औसत त्योभन्दा रेसियोभन्दा धेरै हामीले गुमायौँ। यसलाई चाहिँ हामीले अब यो गुमाएको कुराहरू जस्तै हामीले 10 वर्षभित्रको 26% गुमाइसक्यौँ होइन। यसको बारेमा यसको रिजन के होला जस्तो लाग्छ?
अब त्यसमा चाहिँ शनिबार दिउँसोकै फ्याक्टर एकदम ठुलो होला यसमा चाहिँ। अब यही चिज भनौँ न, राति 12 बजे भएको भए यो नम्बर त धेरै फरक हुन्थ्यो। किनभने त्यो डेमोग्राफिकले के देखिन्छ भने जस्तै बारपाकलाई लिउँ न होइन, वीरबहादुरसँग त्यो भूकम्पको एकछिनपछि मैले फोन गरेर कुरा गरेको थिएँ। अब उसले के भन्छ भने घर त सबै खतम भएछ, तर लकिली मानिसहरू चाहिँ सबै मकै गोडिराखेकोले बच्यो भन्यो। सो भनेपछि मकै भनौँ न गोड्ने टाइम भएकोले नै धेरै बचेको छ नि। सो यो नम्बरलाई हेऱ्यो भने जस्तै मकै नगोड्ने जुन एज ग्रुप र मकै अथवा खेत अथवा बारीमा भएको एज ग्रुप हेऱ्यो भने पनि देखिन्छ होला।
हजुर,
सो I think हो, जस्तै अब उहाँले जस्तै भनौँ न, जस्तै भनौँ न फुटबल हेर्नु गएको एउटा एज ग्रुप होला,
त्यो एज ग्रुप कम देखिन्छ त्यहाँ।
हो
अथवा भनौँ न पुराण सुन्नु गएको एउटा ग्रुप होला। सो त्यसको कारणले गर्दाखेरि होला। तर अर्को टाइम अथवा अरू दिनमा भएको भए, जस्तै अघि भने जस्तै स्कुलको डेमा भएको भए सायद त्यो 11देखि 20को बढी हुन्थ्यो कि।
हो,
So I think that this is a time variable, यो छ नि कुन दिनमा कुन समयमा भयो त्यसले चाहिँ रिफ्लेक्ट गर्छ होला यो चाहिँ।
सुजितजी,
थप्ने अनिल सरले भनेकोमा थप चाहिँ खास गरी गाउँमा जुन चाहिँ एज ग्रुपको मान्छेहरू कम देखिया छ नि, त्यो वैदेशिक रोजगारी पनि एउटा कारण हुनसक्छ।
हो,
त्यो एज ग्रुपको मान्छे गाउँमा पहिला कतिको छ त होइन, त्यस कारण त्यो पनि एउटा कारण हुनसक्छ।
छैन।
र त्यसको चाहिँ सोझै प्रभाव चाहिँ अब पुनर्निर्माण अथवा अझै नवनिर्माण हामीले भन्न थालेका छौँ होइन, नवनिर्माणमा चाहिँ त्यसले ठुलो चुनौती ल्याउनेवाला छ। यहाँ चाहिँ के अरे उचाइ कम देखिन्छ, मरेको सङ्ख्या कम होइन, तर अब तिनीहरू सायद मलाई लाग्छ सबैजना गाउँमा भएर भन्दा पनि विदेशमा भएको कारणले पनि हो मृत्यु नभएको त। त्यसकारण त्यो चाहिँ ठुलो चुनौती त्यसले नवनिर्माणमा ल्याउनेवाला छ।
त्यस्तो किसिमको चुनौती जुन तथ्यगत रूपमा र तर्कसङ्गत रूपमा हेर्ने हो भने यो प्रश्न छ कि हामीले बाल्यकालको वा बच्चाहरू बालबालिका उमेर समूहको लागि यसरी हेर्दाखेरि 15देखि 20 वर्षभन्दा तल उमेर समूहको धेरै गुमाएका छौँ र 70 वर्षभन्दा बढी उमेरको पनि धेरै गुमाएको छौँ। त्यो दुईटा मात्र गर्दाखेरि लगभग 50% छ, अरूको सङ्ख्या धेरै कम छ। एउटा कारण बाहिर मकै रोप्ने वा फुटबल म्याच हेर्ने पनि हुनसक्छ, अर्को कारण गाउँमा छँदैछन्, सबै वैदेशिक रोजगारको लागि बाहिर गएका छन्। भनेपछि अब उहाँहरूको अनुपस्थितिमा यो नवनिर्माण वा पुनर्निर्माण पनि च्यालेन्जिङ हुनेवाला छ। त्यस्तो सम्भावनालाई त्यो योजनाबद्ध रूपमा कसरी व्यवस्थापन गर्न सकिन्छ?
हजुर, यो चुनौतीपूर्ण नै छ। प्रष्ट रूपमा अब यहाँ एज ग्रुपमा हेर्दाखेरि जो घरबाट भाग्न सक्दैनथे उनीहरू धेरै बितेका छन्। 0 to 10 years, 70 above, 60 भन्नु होइन। अझ यसमा तपाईँले लैङ्गिक डाइमेन्सन राख्नु भएन।
हजुर,
लिङ्गको हिसाबले हेर्नुहुन्छ भने महिलाहरू धेरै परेका छन्, 60% महिलाहरू परेका छन् यसमा।
60% जति।
एक त अहिले हेर्नुहोस् है, अब गाउँमा धेरैजसो पुरुष छैन, वर्किङ एजको पुरुषहरू धेरै छैन, महिलाहरू नै धेरै छन्। अनि त्यसमा 60% महिलाहरू नै परेका छन्। अब लैङ्गिक भूमिकाको हिसाबले पनि महिलाहरू घरभित्र बढी काम भइराखेको पनि हुनसक्छ, त्यसले पनि परेको हुनसक्छ। अर्को महत्त्वपूर्ण कुरा र यसबाट लेसन सिक्नुपर्ने पनि के छ भनेदेखि सूचनाको पहुँच चाहिँ पुरुषको तुलनामा महिलाहरूलाई धेरै कम छ। हामीले अब यो भूकम्प आउँछ, भूकम्पबाट यसरी बच्नुपर्छ अथवा भूकम्प रहित यस्तो संरचना हुनुपर्छ अथवा यसरी यो यो सामानहरू यसरी राख्नुपर्छ, यो खालको कुराहरू जे जति भने पनि बालबच्चाहरूमा चाहिँ आजकल अलिअलि स्कुलले गर्न थालेको छ, तर पनि अब त्यो एकदमै सानो बच्चाहरूमा त पुग्ने कुरो आएन। महिलाहरूलाई त तपाईँले यो सबै एज ग्रुपमा हेर्नुभयो भने त्यही एज ग्रुपमा पनि हेर्नुहोस्, कम्पेयर गरेर महिलाहरूमा सूचनाको पहुँच एकदमै कम छ।
हजुर,
एउटा पोलिसी इम्प्लिकेसन्स चाहिँ त्यो मैले देख्छु। तर पुनर्निर्माणमा के असर पर्ला भन्नेमा चाहिँ अब अहिले नै ठ्याक्कै हामीले यो चाहिँ भनिहाल्न त सक्दैनौँ।
चुनौतीपूर्ण छ तर योजना अहिले तयार छैन हामीसँग।
अहिले चुनौतीपूर्ण छ, यो एउटा डाइमेन्सन चाहिँ हो विचार गर्नुपर्ने होइन। तर त्यसले अब हामीले प्राविधिक दिन्छौँ र त्यसपछि चाहिँ गाउँमै अभाइलेबल उसबाट गर्छौँ, सक्दैनौँ भनेदेखि ऐँचो पैँचो गर्नुपर्ने हुनसक्छ, ऐँचो पैँचो गरेर काम गर्छौँ।
हजुर, म अनिलजीमा फेरि आउन चाहन्छु। हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। यो सामाजिक संरचना जस्तै हामीले सुरुमा कार्यक्रमको सुरुवातमा भन्यौँ, आर्थिक रूपमा प्रभाव पर्छ। डिजास्टर भनेकै सबै चिज सामान्य हुँदैन, असामान्य र असहज परिस्थितिमा हामीलाई पुर्याउँछ, त्यही हो प्रकोप वा विपत्ति भनेको। त्यो भनेको आर्थिक रूपमा, सामाजिक रूपमा, भौगोलिक रूपमा र सांस्कृतिक रूपमा सबै किसिमले हुन्छ र शैक्षिक रूपमा पनि हुन्छ, स्वास्थ्यमा पनि असर पर्छ। यो सामाजिक रूपमा पर्ने असरहरूलाई हामीले यसलाई निरुत्साहित हुन नदिनको लागि वा यो प्रभावकारी रूपमा हामीलाई निरुत्साहित नबनाओस् यसले, यो गर्नको लागि हामीले कुन कुरामा ध्यान पुर्याउनु पर्ला, अन्त्यमा छोटकरीमा भनिदिनुहोस्।
मेरो विचारमा नि यो देशमा नेताको कुरा गर्छौँ। अब अहिले देशमा चाहिने भने नेतृत्व होइन, कि हरेक गाउँमा जस्तै अघि भने वीरबहादुर घलेले बारपाकमा नेतृत्व ल्याएको छ, अब जस्तै भनौँ न दोलखामा ल्याएको छ, बुङ्गमतीमा ल्याएको छ, सो नेतृत्व। अब एउटा दुर्भाग्य के छ भने टेलिभिजनमा जस्तै प्रधानमन्त्रीज्यू चाहिँ रेजिडेन्समा बसेर चेक लिने होइन, अब त्यो चाहिँ एकदम निरुत्साहित गर्नुपर्छ कि। जस्तै भनौँ यो देशको प्रधानमन्त्रीले दिनभर के गर्ने भन्दाखेरि व्यापारीसँग चेक लिने, अब त्यो त एकदमै निष्क्रिय काम हो नि होइन।
अरू कामै नभए।
त्यो त एउटा ब्याङ्कको टेलरले चेक जम्मा गर्ने काम पनि प्रधानमन्त्रीले गर्ने यस्तो बेलामा। सो त्यस्तो चिज चाहिँ हटाएर नि जस्तै वीरबहादुरले आफ्नो गाउँ बनाइराखेको फोकस गर्न सक्यो भने यो देश चाहिँ छिटो चाहिँ निस्किन्छ।
हजुर, सो प्रधानमन्त्रीको काम चाहिँ राहत कोषमा सङ्कलन गर्ने, चन्दा सङ्कलन गर्ने मात्र काम भयो।
चेक लिने।
सुजितजी, अन्त्यमा केही सामाजिक परिस्थिति अझै बिग्रिन नदिनको लागि हामीले केमा ध्यान पुर्याउनुपर्छ होला?
के अरे हाम्रोतिर, हाम्रो तराईतिर भन्छ नि, लोहा गरम है मार हथौडा भन्छ नि। अहिले सबैले एकदम पाठ सिकेका छन् नि होइन, तातो छ नि। त्यसमा मलाई लाग्छ सरकारले चाहिँ सबै चिजमा अब तुरुन्तै होइन भवन संहितामा अब के संशोधन के गर्नुपर्ने छ होइन भने त्यो गर्ने, त्यसलाई कडाइका साथ लागू गर्नलाई तत्काल सुरु गरिहाल्ने, यस्तो यसरी हामीले कामहरू चाहिँ त्यो अलिक सबै तातेकै बेलामा यतिखेर इम्प्लिमेन्ट गर्नु नै सजिलो हुन्छ, त्यसरी चाहिँ हामी जानुपर्ने हुन्छ।
हजुर
मलाई के भन्नु मन लाग्छ भने यो हामीले जब हामीले सामाजिक प्रभावको कुरा गर्छौँ नि, त्यहाँ विभिन्न जनजातिका मानिसहरू बसेका हुन्छन्। अहिले हामीले हेर्दाखेरि चाहिँ धेरै सांस्कृतिक रूपमा धेरै क्षति भएको छ। हामी टुरिज्मको मात्रै देख्छौँ आँखाले, तर धर्म संस्कृतिबाट पनि कति जनजातिहरूको, विशेष गरिकन अब हायुहरूको, तामाङहरूको, थामीहरूको जुन क्षेत्रमा गएको छ त्यहाँ त्यो हामीलाई उनै थाहा छैन। त्यो एकदमै महत्त्वपूर्ण, समाजलाई पुनर्निर्माण गर्नको लागि त्यो असाध्यै महत्त्वपूर्ण एसेट हो। भनेपछि हामीले योजना बनाउँदा अथवा चाहिँ आवश्यकताहरू के छ भनेर एसेस गर्दाखेरि जुन व्यक्तिलाई त्यसले प्रभाव पारेको छ त्यो व्यक्तिको सहभागिता नितान्त जरुरी हुन्छ।
हजुर।
हामीले अब महिलाको समावेश
सो तपाईँ समावेशीकरणको कुरा गर्दै हुनुहुन्छ, पुनर्निर्माणमा पनि, तर अहिले हेर्दाखेरि त मृतकलाई हामीले जात वा धर्म हेर्न सक्दैनौँ, अहिले नेपाली मरेको छ होइन, त्यसैले गर्दा
अहिले नेपाली मरेको छ, तर त्यसको भोलि समाजमा प्रभाव पार्छ भनेदेखि त्यसको त्यो सामाजिक संरचना भत्केको छ।
हजुर
जुनले चाहिँ उनीहरूलाई एक ठाउँमा बाँध्थ्यो त्यो भत्केको छ भने हामी उनीहरूको प्रतिनिधित्व सरकारसँग, प्रतिनिधित्व संस्थासँग बसेर त्यसपछि के कस्ता क्षति भए यसलाई हामीले कसरी रिबिल्ड गर्न सक्छौँ त्यसरी सोच्छौँ। त्यस्तै गरी बालबालिकाहरूको अपाङ्गता भएका समूहहरूको त्यसरी गर्छौँ।
हजुर त्यो कुरालाई हामीले ध्यान पुर्याउनु पर्छ र सहभागीमूलकमा हुनुपर्छ।
सहभागीको रूपमा लान पर्यो, जनतालाई बेनिफिसियरी होइन सहभागी बनाउनु।
आजको कार्यक्रममा तपाईँहरूको समय, तपाईँहरूको अनुभव र उपस्थितिको लागि धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।
हजुर दर्शकवृन्द, आज हामीले कुरा गरेको र हाम्रो आजको एकजना पाहुना श्री अनिल चित्रकारज्यूले भन्नुभएको जस्तै एउटा जिम्मेवारी पदमा भएको व्यक्तिले दिनभरि वा प्रधानमन्त्रीले दिनभरि चेक अरूले हस्तान्तरण गरेको बुझ्ने मात्र होइन, अभिभावकले त्योभन्दा धेरै जिम्मेवारीपूर्ण रूपमा आफ्नो भूमिका निर्वाह गर्ने अहिले समय आइपरेको छ र हामी त्यही अपेक्षा गर्दछौँ। भोलिको कार्यक्रममा यस्तै अन्य विषय लिएर र तथ्य र तर्कको साथमा हामी उपस्थित हुनेछौँ। आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभिन्युज टेलिभिजन। नमस्कार।